ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी पौष महिनाको तुला, वृश्चिक र धनु राशिको राशिफल लिएर आएका छौँ। विशेष गरी राशिफल निर्माण गर्दा गोचर कुण्डली अनुसार सूर्यको अवस्थिति अनुसारले राशिफल निर्धारण गर्ने गरिन्छ। यसै सिलसिलामा पौष महिनामा सूर्य धनु राशिमा विचरण गर्नेछन्। पौष महिनामा सूर्यका साथसाथै बृहस्पति, बुध, शनि र केतु ग्रह पनि धनु राशिमै रहनेछन्। यसका साथसाथै मङ्गल ग्रह वृश्चिक राशिमा रहनेछन् भनेदेखि शुक्र मकर राशिमा रहनेछन्। भने पौष महिनाको 1 गते चन्द्रमा सिंह राशिमा रहनेछन्। यिनै ग्रहहरूको अवस्थितिका आधारमा आज हामी तपाईलाई पौष महिनाको तुला, वृश्चिक र धनु राशिको राशिफलका बारेमा जानकारी दिन गइरहेका छौँ। यसै सिलसिलामा सबैभन्दा पहिला तुला राशि। तुला राशि हुनेहरूका लागि सूर्य तृतीय भावमा, तेस्रो भावमा रहनेछन्, जसका कारणले मानहानिको योग रहेको छ। दाजुभाइहरूका बीचमा अत्यन्तै सम्बन्धमा चिसोपन विकास हुन सक्ला, तर दाजुभाइको बीचको सम्बन्धमा मनमालिन्यता वृद्धि भए पनि आर्थिक लाभको योग भने रहेको छ। आरोग्यता प्राप्त गर्न सक्नुहुनेछ। शत्रुमा वृद्धि हुन सक्नेछन्। अत्यन्तै क्लेश बढ्न सक्छ। दुःख कष्टका मात्राहरू बढेर जानेछन्। तर शारीरिक दुःख प्राप्त भए पनि, आर्थिक कष्ट प्राप्त भए पनि मनमा भने केही सन्तोष हुन सक्ने खबरहरू सुन्न सकिनेछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सूर्य दोस्रो भावमा रहनेछन्, जसका कारणले जस प्राप्तिका साथसाथै आर्थिक लाभ हुन सक्ने देखिन्छ। सूर्य दोस्रो भावमा भएका कारण आकस्मिक धनलाभको योग पनि रहेको छ भने नयाँ कामको थालनी हुन सक्ने सम्भावना देखिन्छ। यसरी आर्थिक लाभ भए पनि खर्चमा भने कुनै कमी हुने छैन। खर्चको भने अत्यन्तै वृद्धि भएर जाने भएका कारण खर्च व्यवस्थापनमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि मनमा अत्यन्तै डर वृद्धि भएर जानेछ। त्यसैले घर परिवारभित्र र आफ्नो कार्यालयमा कुनै पनि काम सम्पादन गर्दा अत्यन्तै सावधानी अपनाएर मात्रै आफ्नो काम सम्पादन गर्नुपर्ने हुन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि सूर्य लग्नमै रहनेछन्। यसका साथसाथै बृहस्पति, बुध, शनि र केतु ग्रहहरू पनि धनु राशिमै रहेका कारण लग्नमै रहनेछन्, जसका कारणले गर्दा मनमा अत्यन्तै उत्साह वृद्धि भएर जानेछ, अत्यन्तै मन प्रफुल्लित हुनेछ, आँट र विश्वासहरू बढेर जानेछ र विभिन्न उत्साहका कामहरूमा सक्रियताका साथ सहभागी हुन सक्ने सम्भावना देखिन्छ। तर पनि शारीरिक पीडाको अवस्था रहेको छ। जति उत्साहका साथ काम गरे तापनि सफलता भने कम मिल्नेछ। अनावश्यक विवादमा पर्न सक्ने सम्भावना देखिन्छ। होस नपुर्याइकन कुनै पनि नयाँ ठाउँमा लगानी गर्नुभयो भने त्यो लगानी डुब्न सक्छ वा खर्च वृद्धिको योग रहेको छ। यात्राबाट हानि हुन सक्ने भएका कारणले यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। मनमा अत्यन्तै डरको मात्रा वृद्धि भएर जानेछ। त्यसैले हरेक काम गर्दा उत्साहित भए पनि सावधानीताका साथ र होस पुर्याएर काम गर्नुभयो भनेदेखि हजुरको पौष महिना अत्यन्तै सुखद रहनेछ। धन्यवाद।